सहकारीमा अड्केको जनताको पैसा पनि उठेको छैन। अनि यो सदनमा कुरा हुनुपर्ने एउटा पार्टीले अर्को पार्टीलाई डाम्ने किसिमले होइन, एउटा मान्छेलाई डाम्ने किसिमले होइन के। यो विकराल समस्या छ, यसलाई सल्टाउनु पर्यो, यसमा पैसा निकाल्नु पर्यो।
सहकारी ठगी छानबिन समिति गठन गर भन्यौँ। जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारवाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
सरकारमा तपाईँहरू छ भन्दा तपाईँलाई सजिलो लाग्छ, सरकार भने कस्तो हो भने पछि बुझ्दै गर्नु होला।
कसैले फट्याइ गरेछ भने फट्याइ गरेको समात्नु पर्यो, जोसुकै होस्। अहिले अङ्क पुग्दैन, कुनै बेला त अङ्क पुग्छ, कुनै बेला त जनताको अङ्क पुग्छ नि।
कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनुहोस्।
यो करोडको तपाईँले कुरा उठाइराख्नु भएको छ, यसमा खर्ब, जनताको खर्ब रुपैयाँ छ। अनि एउटा सहकारी होइन, 400 देखि 500वटा सहकारीमा अपचलन भयो भन्ने छ। यसमा अनुसन्धान गर्नको लागि त्यो एउटाले गरेर भएन के, त्यो सबै पैसा ल्याउनु पर्यो, कानुन पनि छ, गर्नु पर्यो काम।
त्यो त भयो कि काङ्ग्रेसका महामन्त्रीले तपाईँहरूको सभापतिको खेदो खनिराख्नु भएको थियो नि त 2 करोडको लागि। अहिले त अब उहाँहरूकै पार्टीको व्यक्तिको 15 करोड
हेर्नुहोस्, मलाई कुन पार्टीको महामन्त्रीले खेदो खन्यो, उपसभापतिले खेदो खन्यो, मलाई मतलब छैन के।
गायब।
मलाई त्यो खर्ब खर्ब पैसा जनताको सहकारीमा अड्केको छ, त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि यो संसदीय समितिले हुँदैन होइन। तपाईँले मलाई अब अर्को प्रश्न के सोध्छ, तपाईँ पनि संसदीय छानबिन समिति माग गर्नुभयो, गर्नु क्या, तर त्यो संसदीय छानबिन समितिले मेरो जनतालाई न्याय भएन। त्यो सहकारी पीडितहरूलाई त्यो अब मन्त्रीले के भन्नुहुन्छ, कस्तो आनन्दले यो आन्दोलन गरेको मान्छेहरूको चाहिँ नि बैङ्कबाट ऋण लिएर सहकारीमा राखेको अरे। त्यस्तो अराजक, त्यस्तो मुटु नै मुटुकै गैँडाको छाला भएको मान्छेको मुटु जस्तो गरेर नि बोलेर हुन्छ। त्यस्तै लघुवित्तको समस्या सल्टेको छैन, मिटर ब्याजीको समस्या सल्टेको छैन। मैले हजुरहरूलाई किन यो भन्दैछु भन्दाखेरि राजनीतिमा एउटा एक लाइन बोलिदिन्छ, एउटाले गजबको भाषण दिइदिन्छ, एकजनाले एकजनालाई डामेर त जनताको समस्या समाधान भएन नि। हामीले यो सदनमा एन्टरटेनमेन्ट बाहेक के पायो? ओहो आज त यो महामन्त्रीले गजब बोल्यो, आज त यसले यस्तो गजब बोल्यो, जनताको समस्या समाधान भएको छ, भएको छैन के। यो विश्वविद्यालयहरू पनि तालाबन्दीमा छ होइन, त्यो पनि के यो पार्टीको दल भातृ सङ्गठन गर्ले गर्दा हो, हामीलाई न्याय भएन। त्यो सहकारी पीडितहरूलाई त्यो अब मन्त्रीले के भन्नुहुन्छ, कस्तो आनन्दले यो आन्दोलन गरेको मान्छेहरूको चाहिँ नि बैङ्कबाट ऋण लिएर सहकारीमा राखेको अरे। त्यस्तो अराजक, त्यस्तो मुटु नै मुटुकै गैँडाको छाला भएको मान्छेको मुटु जस्तो गरेर नि बोलेर हुन्छ। त्यस्तै लघुवित्तको समस्या सल्टेको छैन, मिटर ब्याजीको समस्या सल्टेको छैन। मैले हजुरहरूलाई किन यो भन्दैछु भन्दाखेरि राजनीतिमा एउटा एक लाइन बोलिदिन्छ, एउटाले गजबको भाषण दिइदिन्छ, एकजनाले एकजनालाई डामेर त जनताको समस्या समाधान भएन नि। हामीले यो सदनमा एन्टरटेनमेन्ट बाहेक के पायो? ओहो आज त यो महामन्त्रीले गजब बोल्यो, आज त यसले यस्तो गजब बोल्यो, जनताको समस्या समाधान भएको छ, भएको छैन के। यो विश्वविद्यालयहरू पनि तालाबन्दीमा छ होइन, त्यो पनि के यो पार्टीको दल भातृ सङ्गठन गर्ले गर्दा हो, हाम्रो सहकारीमा अड्केको जनताको पैसा पनि उठेको छैन। अनि यो सदनमा कुरा हुनुपर्ने एउटा पार्टीले अर्को पार्टीलाई डाम्ने किसिमले होइन, एउटा मान्छेलाई डाम्ने किसिमले होइन के। यो विकराल समस्या छ, यसलाई सल्टाउनु पर्यो, यसमा पैसा निकाल्नु पर्यो।
होइन, यो जुन सत्ता समीकरण बदलिनमा चाहिँ प्रधानमन्त्रीले प्रष्टसँग भन्नुभएको छ कि हामीले हो एउटा व्यापारी एपी1 टेलिभिजनको मालिककै घरमा 7 बुँदे सम्झौता गरेको हो भनेर भन्नुभएको छ। एपी1 टेलिभिजनका मालिकको जुन एपी1 टेलिभिजन अहिले कति पैसा पनि त्यहाँ गएको देखियो, सहकारीको पैसा। यत्रो ठुलो सत्तालाई यो काङ्ग्रेस एमालेलाई एउटा मिलाउने व्यापारीलाई अब के छानबिन हुन सक्ला, के लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, छानबिन हुनुपर्छ, पैसा अपचलन भएको छ भने निकाल्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यहाँहरूको मिडिया मार्फत
अनि सत्ता समीकरण गर्न सक्ने व्यक्तिले चाहिँ छानबिन हुन सक्ला त? त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा हो।
तपाईँलाई किन, तपाईँले दलहरूलाई यो राजनीतिक नेताहरूलाई यति भाउ किन दिने के? सबभन्दा बलियो त तपाईँहरू हो नि होइन, जनता हो नि। त्यो कुरा तपाईँले जनतालाई भन्नुहोस् क्या, जनता बलियो हो, कसैले फट्याइ गरेछ भने फट्याइ गरेको समात्नु पर्यो, जोसुकै होस्। अहिले अङ्क पुग्दैन, कुनै बेला त अङ्क पुग्छ, कुनै बेला त जनताको अङ्क पुग्छ नि। यो के भन्छ, जनतालाई ठग्ने मान्छेहरूको भन्दा। त्यसैले हेर्नुहोस्, मुद्दा महत्त्वपूर्ण हो, यसमा राजनीतिक लाभ हानि होइन, यसमा मान्छेको पैसा साँच्चै नै उठाइदिनु पर्नेछ। कतिवटा समस्या छ, हरेक समस्या त्यो राजनीतिक कसैलाई डाम्न मिल्छ भने सदनमा छलफल हुन्छ, त्यसपछि बिर्सिदिन्छ के सबैले।
यो चाहिँ नगरौँ।
जुन अहिले जुन सर्वोच्च अदालतले चाहिँ नदी किनारका क्षेत्रहरूमा चाहिँ 20 मिटरसम्म फल्न पाउने जुन आदेश दिएको छ, जुन सत्ता पक्षका नेताहरूदेखि प्रधानमन्त्रीले पनि त्यो चाहिँ सम्भव छैन कार्यान्वयन गर्नलाई भन्नुभएको छ। अब पुनरावलोकनको लागि चाहिँ अदालत जाने तयारीमा पनि छौँ भन्ने एउटा अपिल दिनुभएको छ। यो विषयलाई चाहिँ तपाईँको पार्टीको तर्फबाट र तपाईँको धारणा चाहिँ के हो? खास
यसमा हेर्नुहोस्, यो टेक्निकल विषय हो, मैले टेक्निकल विज्ञहरूसँग बसेको छु होइन, र यो तपाईँले सानो साधारण विषय भनेर चाहिँ नि नसोचिदिनु होला होइन। यसमा धेरैजना मान्छेको समस्या जोडिएको छ र यसमा तपाईँले हाम्रो अधिवक्ता ओम अर्यालज्यूको हेर्ने हो भने यो कुन बेला कानुन बनेको थियो र त्यति अथवा कुन बेला सर्वोच्चले डिसी फैसला गरेको थियो, त्यति बेला भ्याकेट अर्डर किन नल्याएको भनेर उहाँको प्रश्न एकदम जायज छ होइन। जुन तरिकाले सदनमा आज प्रश्न उठ्यो, यो त्यही पार्टी हो कि फरक पार्टी हो भन्ने किसिमको आज प्रश्न उठेको छ के। यसलाई नितान्त यो पुनरावेदनमा जाँदाखेरि टेक्निकल विषयमा छलफल हुनुपर्छ र हाम्रो प्रकृति र मानव कोएक्जिस्टेन्समा बाँच्नुपर्ने हो होइन। हामी अहिले तपाईँहरू पानी परेर यहाँ हेलमेट लाएर बस्नु भएको छ नि, त्यो के हो भने त यो त प्रकृतिसँग तपाईँले एक लेभलको प्रोटेक्सन लिएको हो नि त होइन, एक्जिस्टेन्समा बाँच्ने हो भनेपछि हामीले बुझ्नुपर्ने र जुन यो सोच्ने तरिका छ नि त्यहाँ चाहिँ नि डाइभर्ट गर्नुपर्छ है। यो मैले हजुरहरूलाई भने
भनेपछि अब अन्तिम क्वेसन मेरो, तपाईँ शिक्षा समितिमा पनि हुनुहुन्छ होइन?
हो
अब एकचोटि तपाईँहरूको के छ भन्दाखेरि अहिले शिक्षा एकदमै खस्किँदो छ कि नेपालमा।
एकदमै।
म चाहिँ सुदूरपश्चिमको मान्छे पनि हो होइन, मेरो गाउँमा घर छ, त्यहाँ चाहिँ मैले एकदमै के किताब धेरै ढिला पुग्ने त्यस्तो छ। अहिले चाहिँ के के गरिराख्नु भएको छ हजुर चाहिँ शिक्षामा चाहिँ अब के छ तपाईँहरूको प्लान चाहिँ?
अब कार्यपालिका त म होइन अहिले होइन, त्यो त यो त हजुरको प्रश्न हजुरले मन्त्रीज्यूलाई सोध्नु होला।
नै भनेपछि हजुर त्यो समितिमा हजुर पनि त हुनुहुन्छ हजुर।
तर म समितिमा भएर मैले विधेयकहरूमा छलफल गर्ने, आएको गुनासोहरूको सम्बोधन गर्ने त म गरिहाल्छु होइन, मैले क्यारले क्षमता भएसम्म। योभन्दा फरक पनि मलाई एकदम चित्त नबुझेको र गर्नुपर्ने काम चाहिँ नि हाम्रो यो जति पनि गण्डकी बोर्डिङ स्कुल छ, बुढानीलकण्ठ स्कुल छ, जति पनि हाम्रो सरकारले लगानी लगाएर स्थापित गरेको स्कुलहरू छ नि, त्यसमा स्कलरसिपको कोटामा मान्छेलाई थाहा नै छैन के अहिलेसम्म पनि होइन। एकदम विपन्न वर्ग अथवा सीमाङ्कृत वर्गको लागि उहाँहरूलाई चाहिँ तयारी गर्नलाई र मैले मेरो क्षमताले भ्याए जति मैले चाहिँ नि अहिले पनि मैले जसरी मैले बजेट बनाएको थिएँ त्यसको सानो स्केलमा मैले गर्न सक्छु कि भनेर म त त्यो प्रयासमा छु। र मेरो आवाज चाहिँ जहिले पनि यो दलगत राजनीतिक हस्तक्षेपबाट शिक्षालाई मुक्त नगरेसम्म यो केही हुनेवाला छैन। हेर्नुहोस्, हाम्रो डाक्टर तोसीमा कार्कीले जाजरकोटको अस्पतालको लागि डाक्टर भएन भनेर आफैले पैसा रेज गरेर 1 लाखसम्मको तलब दिनेको लागि उहाँहरूले प्रबन्ध मिलाउनु भएको थियो, त्यहाँ निवेदन परेन होइन। हामीले शिक्षाको मूल समस्यालाई बुझ्नु पर्यो। एउटा दलगत राजनीतिक हस्तक्षेप हो, एउटा स्रोत नपुगेको। यो दलगत राजनीतिक हस्तक्षेप हटाउनको लागि त म जता पनि जहिले पनि आवाज उठाउने।
पछिल्लो समयमा जुम्लामा पहिरो जाँदा रोडमा होइन, समथिङ ठाउँमा तपाईँको रोडमा पहिरो जाँदा धेरै स्याउहरू कुहियो, त्यही रह्यो भन्ने कुराहरू पनि आयो। पछिल्लो समयमा रास्वपालाई चाहिँ अब देशको मुहार फेर्ने एउटा पार्टीको रूपमा लिएको छ धेरै जनताले, भनेपछि तपाईँहरूबाट केही पहल भएन त? के हुन्छ त अब यो यस्तो रोडहरूकोमा, जस्तै अस्ति जुम्लामा भयो?
केसमा हजुर यो रोडहरूकोमा त हाम्रो माननीय सांसद विनिता कठायतले 2 महिना अगाडि पनि आवाज उठाउनु भएको हो। आज पनि त्यही विषयमा उहाँले आवाज उठाउनु खोज्नु भएको आकस्मिकमा होइन। यो उहाँसँग त फोटै छ, प्रहरीले कसरी एक एकजनालाई हात समाई समाई त्यो बाटै छैन कि पहिरो छ कि त्यसरी भइरहेछ होइन। र जुन तरिकाले हाम्रो राज्यले सुदूरपश्चिम र कर्णालीलाई हेर्छ नि, त्यो दृष्टि चाहिँ नि परिवर्तन गर्नुपर्नेछ। त्यो परिवर्तन नभएसम्म तदारुकता नै नदेखाइदिने भयो के है।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, thank you.
हेर्नु भाइहरू, तपाईँहरूलाई चाहिँ यो पोलिटिकल।
कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनु।
कारवाही गर्नुहुन्छ धरनाथ गुरुङलाई कारवाहीको दायरामा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, जो म भन्दैछु मेरो अहिले अब उहाँको पनि मैले आज समाचारमा हेर्दछु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। अनि हामीले मेरा लागि कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गरेर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारवाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
पार्टी बचाउन त लाग्दैन।
कसैलाई पनि लाग्दैन।
ढुक्क भएर बस्नुहोस् है, यही कुरा गर्नु होला। धन्यवाद।
हस् हस् हस्, तपाईँको यति पुग्यो।